विश्वमा धार्मिक विविधता र फरक फरक आस्था राख्नेहरूमाथि गरिएको प्यू रिसर्च सेन्टरको रिपोर्ट सार्वजनिक भएको छ, जसले विश्वमा इसाई धर्म मान्नेहरूको दबदबा कायमै रहेको देखाएको छ। यस्तै सबैभन्दा तीव्र रूपमा बढिरहेको धर्म हो इस्लाम। इसाई र इस्लामपछि नास्तिकहरूको संख्या सबैभन्दा धेरै छ। त्यसपछि विश्वमा हिन्दूहरूको संख्या करिब 15% रहेको छ। 201 देशहरूमा गरिएको स्टडीमा सिंगापुर विश्वको सबैभन्दा धेरै धार्मिक रूपले विविधता भएको देश मानिएको छ। रिपोर्टका अनुसार इसाई 2.3 अर्बको जनसंख्या सहित विश्वको सबैभन्दा ठूलो समूह बनेको छ। यद्यपि विश्वको जनसंख्या वृद्धिको गति कम भएको छ, तर इस्लाम विश्वको सबैभन्दा तीव्र बढ्ने धर्म बनेको छ। मुस्लिमको संख्या गत 10 वर्षमा 347 मिलियन बढेको पाइएको छ। हिन्दूहरूको संख्या भने 126 मिलियनबाट बढेर 1.2 अर्ब भएको छ। हिन्दूको अहिले विश्वमा कुल संख्या 14.9% छ। विश्वमा नास्तिकहरूको अर्थात् कुनै पनि धर्म नमान्नेहरूको संख्या तीव्र बढेको छ। विश्वभर अहिले नास्तिकहरूको संख्या 24.2% छ, जुन तेस्रो ठूलो संख्या हो। यता बौद्ध धर्म मान्नेहरूको एकमात्र ठूलो समूह छ, जसको संख्यामा कमी आएको छ। फेब्रुअरी 2026मा प्यू रिसर्च सेन्टरको रिपोर्टमा यी आँकडाहरू सार्वजनिक भएका हुन्, जुन Pew Templeton Global Religious Futures प्रोजेक्टको हिस्सा हो। धार्मिक विविधताको कुरा गर्ने हो भने प्यू रिसर्च सेन्टरको स्टडीका अनुसार सिंगापुर विश्वको सबैभन्दा धेरै धार्मिक रूपले फरक फरक मानिसहरूको देश हो। बौद्ध जुन 31%मा छ, सिंगापुरको सबैभन्दा ठूलो धार्मिक समूह हो। सिंगापुरको जनसंख्यामा नास्तिक 20%, इसाई 19%, मुस्लिम 16%, हिन्दू 5 र अन्य धर्म मान्नेहरूको संख्या 9% रहेको छ। धार्मिक विविधतामा सुरिनाम दोस्रो नम्बरमा छ। टप 10मा यो एक्लो ल्याटिन अमेरिकी देश हो। सुरिनाममा 53% इसाई छन्। यसपछि हिन्दू 22%, मुस्लिम 13% र नास्तिक 8% छन्। यो लिस्टमा टप 10मा Taiwan, South Korea, Australia, Mauritius, Guinea Bissau रहेका छन्। टप 10मा फ्रान्स एक्लो युरोपेली देश हो, जसको संख्यामा 46% इसाई, 43% नास्तिक र मुस्लिम 9% छन्। अमेरिका विश्वको 10 सबैभन्दा धेरै धार्मिक रूपले फरक फरक खाले देशहरूमा छैन। यद्यपि 10 सबैभन्दा धेरै जनसङ्ख्या भएको देशहरूमा हेर्ने हो भने धार्मिक विविधतामा युएस पहिलो नम्बरमै छ। त्यसपछि नाइजेरिया, रुस, भारत र ब्राजिलको नाम सूचीमा छ। यो एनालाइसिस विश्वको जनसङ्ख्यालाई 7 क्याटेगोरी इसाई, मुस्लिम, हिन्दू, बौद्ध, यहुदी, अन्य सबै धर्महरू मान्ने र कुनै पनि धर्मसँग नजोडिएका मानिसहरूको हो। यो रिपोर्ट अनुसार मुस्लिम त्यो समूह हो जुन निकै कम फरक फरक खालका मानिसहरू भएका देशहरूमा सबैभन्दा धेरै रहेका छन्। यस्तो किनभने कैयौँ मुस्लिम मिडल इस्ट, नर्थ अफ्रिकी देशहरूमा पनि रहेका छन्, जहाँ धेरैजसो मानिसहरू इस्लाम मान्ने गर्छन्। इसाई यो अध्ययनमा सामेल समूहहरूमा सबैभन्दा धेरै फैलिएको छ। यो समूह फरक फरक खाले मानिसहरू रहेका देशहरूमा रहने सबैभन्दा धेरै सम्भावना छ। धर्म नमान्नेहरू धेरैजसो विभिन्न आस्था भएकाहरू रहेका समाजहरूमा रहेका छन्, जस्तो चीन, जहाँ विश्वको 2/3 फरक फरक खाले जनसङ्ख्या रहेको छ। यहुदीहरू भने विभिन्न आस्थाका मानिसहरू बस्ने देशहरूमा बराबरीको संख्यामा रहेका छन्। विश्वको 40% यहुदी संख्या अमेरिका र 46% इजरायलमा रहेको छ। हिन्दू भने विश्वभरमा सबैभन्दा ठूलो संख्यामा फैलिएका छन्, तर धेरैजसो दक्षिण एसियामा नै छन्। विश्वका हिन्दूहरूको करिब 95% संख्या भारतमा छ। यसको अलावा बंगलादेश र नेपालमा पनि हिन्दूहरूको उल्लेख्य संख्या छ। बौद्धहरू धार्मिक रूपमा फरक फरक खालका मानिसहरूको स्तरमा सबैभन्दा धेरै फैलिएका छन्, जसमध्ये करिब 38% विभिन्न देशहरूमा बस्छन्। नेपाल, चीन, भारत, थाइल्यान्ड सहित सिंगापुर, साउथ कोरिया र ताइवान जस्ता देशहरूमा पनि बौद्धहरू छन्।